सरले नै राख्नु भएको छ। अब उहाँको प्रश्नलाई मैले अलिकति सम्बोधन गर्न चाहेँ। काक्राबारीको विषयमा अलिक उहाँले जोड गर्नु भएको छ। काक्राबारीमा नगरपालिकाले अहिलेसम्म एउटा आइई गर्न मात्रै सहमति दिएको छ। आइई भनेको त्यो जग्गामा चाहिँ व्यवस्थित प्लानिङ कसरी गर्ने, कस्तो खालको प्लानिङ गर्ने, कस्तो खालको प्लानिङ गर्ने भनेर प्रारम्भिक वातावरणीय अध्ययन गर्नलाई अध्ययनको स्वीकृति मात्रै नगरपालिकाले लिएको अवस्था छ भने त्यस पछाडि त्यसमा कुनै पनि खालका चाहिँ उसलाई चाहिँ माटो कटान, वन क्षेत्र, त्यहाँको सरकारी प्रति जग्गा गर्नलाई कुनै पनि खालको चाहिँ दिएको छैन। एउटा कुरा हामी पनि के बुझ्नुपर्छ भने वन क्षेत्र, सरकारी प्रति जग्गा कहिले पनि व्यक्तिको नाममा जानै सक्दैन। एउटा त्यसलाई चाहिँ टुक्रिएका प्रति जग्गा, सरकारी जग्गाहरूलाई चाहिँ व्यवस्थित गरेर अर्को ठाउँमा प्लान हिसाबले दिने कुरामा चाहिँ हामीले भाइरल प्लानिङ 9 नम्बरमा पनि देखिसकेका छौँ, जहाँ चाहिँ 54 रोपनी जग्गा नगरपालिकालाई प्राप्त भएर त्यहाँ खेल मैदान बनाउने, नगरपालिकाको वडा भवन बनाउने हिसाबमा अगाडि बढिसकेको छ भने प्लान भनिरहेको छौँ नि हामीले। विकास गर्दाखेरि यसरी भूमिहरू विकास गर्दा प्लान गर्दा त हुन्छ, हुँदो रहेछ भन्ने कुरो उदाहरण 9 नम्बरको नङखेलको प्लानिङले देखाइसकेको अवस्था छ। तर काक्राबारीको अवस्थामा यो किसिमले भाइरल पनि भएको छ। अहिले काक्राबारीको अवस्थामा नगरपालिकाले कुनै पनि किसिमको स्वामित्व नलिएको अवस्था छ, कुनै पनि किसिमको त्यहाँ उसलाई चाहिँ स्वीकृति पनि दिएको छैन। एउटा प्रारम्भिक वातावरण अध्ययन गर्नलाई मात्रै उसलाई चाहिँ हामीले पत्राचार गरेका छौँ र त्यसको अबको अवस्थामा जाउँ। पहिलाको अवस्था त्यो उसले भनिसक्यो, त्यहाँ चाहिँ कसो कमजोरी भयो, किन भयो भन्ने कुरामा गयो भने त झन् डिजास्टर निम्ति त तल्लो भेग जुन माथिबाट आएर जुन आशापुरीपट्टि जाने क्षेत्रको बसोबास गर्ने चाहिँ त्यहाँ चाहिँ जलाधार बिग्रिने अवस्था छ, मान्छेको घरहरू जाने अवस्था छ भनेपछि हामीले सिडिओ कार्यालयबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृत सुबिना नगरपालिकाको अध्यक्षमा म आफै पनि सदस्य भएको एउटा प्राविधिक टोली छ। त्यसले म एकछिन उत्तर दिँदै थिएँ, अलिअलि। अनि त्यहाँ चाहिँ सिडिओ साहबले चाहिँ भनेर चाहिँ एउटा प्राविधिक टोली गठन भएर त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो तल्लो क्षेत्रमा चाहिँ विनाश नहुनलाई अब आउने जुन हिसाबले जुन बाढी पहिरो आउने अवस्था छ, जुन बर्खा अगाडि नै उसलाई चाहिँ संरचना बनाउनलाई चाहिँ एउटा प्राविधिक टोलीले मेसिन लगाएर चाहिँ त्यहाँ चाहिँ बलियो खालका संरचनाहरू, त्यहाँका खोलाहरूलाई व्यवस्थित गर्नलाई चाहिँ तटबन्धका कुराहरू गर्नलाई चाहिँ एउटा चाहिँ त्यो एउटा प्राविधिक समितिबाट स्वीकृति दिएको छ भने अन्य त्यो त्यहाँ चाहिँ अरू चाहिँ भूमि चाहिँ सम्याउने, भूमि विकास गर्न कुनै पनि किसिमको नदिएको अवस्था मैले हजुरहरूलाई दिएँ। अब काक्राबारी विषय पछाडि म प्लानिङको विषयमा आउँछ। हाम्रा प्लानिङहरू जुन हामी प्लानिङ भनेर छ, हामीले त्यसलाई कुनै पनि हिसाबले नगरपालिकाले अहिलेसम्म अपनत्व लिएको छैन। नगरपालिकाले कुनै पनि ठाउँमा 4 नम्बर वडामै हामीले कसैलाई पनि प्लानिङ गर्नलाई प्लानिङ पर्मिट दिएका छैनौँ। त्यसैले गर्दाखेरि अव्यवस्थित भयो। अहिले ढलका कुरा आए, अव्यवस्थित ढल भयो। हामीले के विचार गरौँ भने सुन्दर सरले अघि भनिसक्नुभयो, यो सबैभन्दा बढी चाहिँ हाम्रो यो चाहिँ जनघनत्व भएको, बस्ती विकास भएको। अब हामी जग्गा लिन्छौँ डोलमा, त्यहाँ कुनै प्लान छैन, डोलमा लिन्छौँ, त्यहाँको ढल चाहिँ नगरपालिकाले चाहिँ बगाइदिनु पर्यो। अब त्यो सम्भव छ हजुर, हामीले घर कहाँ बनाउने त्यो कुनै किसिमको अध्ययन गर्छौँ, हामी डोल डोलमा लिन्छौँ। अब त्यसो हुँदाखेरि हामीसँग त्यस्ता नगर विकास गर्नलाई हामीले कुनै पनि हिसाबले हामी एकदम नितान्त नयाँ नगरपालिका हो। हामी गाविसमा हुँदाखेरि कति घर थियो, कसरी ढलहरूका सुरुवात भए, ढल चाहिँ कसरी विकास भयो, नयाँ बस्ती भन्छौँ हामी तल। पुरानो बस्तीमा ढल चाहिएको थिएन त्यो बेला। नयाँ बस्तीले अब चाहिँ थोरै जग्गामा आउँदाखेरि उहाँहरूले थोरै आफू आफू कमिटी, टोल कमिटी भएर त्यो डिजाइन अनुसार गर्नुभयो। अब त्यो डिजाइनमा चाहिँ नयाँ संरचना बनाउने कुरो, अब माथि पनि बस्ती विकास हुँदै जाँदाखेरिको अब त्यो समस्या आयो, किनभने त्यहाँ कुनै पनि खालको डिपिआर भएर त्यो ढलहरू बनेका थिएनन्। हामीले त्यसरी पनि विचार गर्नु पर्यो, हामीले कुन सिनारीबाट आयौँ त। हामी बस्ती चाहिँ 100 वटा घरधुरीबाट 1000 घरधुरी पुग्ने, 1000 घरधुरीको डिजाइन गरेको छ त्यहाँ, न फेरि त्यसको कसैले पनि गरेको छैन। टोल टोलमा सो सो हिसाबले विकास भएका ढल उपभोक्ता समितिहरू हुन्। उहाँले ढल विकास गर्नुभयो ती लगेर। अब म यसमै जोडेँ हजुरहरूलाई इन्फर्मेटिभ कुरा, हामीले एडिबीले एउटा चाहिँ ठुलो बृहत ढल व्यवस्थित गर्ने भनेर एडिबीले ठुलो एउटा प्रोजेक्ट ल्याएको थियो। 15 रोपनी जग्गा ट्रिटमेन्ट, सिउरेज ट्रिटमेन्ट प्लान्टलाई दिनुपर्ने थियो, हामीले दिन सकेनौँ। हामीलाई ढल पनि चाहिएको छ, बाटो पनि चाहिएको छ, ढल कसो ट्रिटमेन्ट प्लान्ट चाहिँ कहीँ पनि बनाउन नदिने हामी त्यो, तर हामीलाई ढल चाहिँ व्यवस्थित चाहियो है। हामीले 15 रोपनी जग्गा उपलब्ध गराए भए अहिले यो समग्र हाम्रो 4 नम्बर वडाको चाहिँ ढल व्यवस्थित भएर चाहिँ एडिबी मार्फत काम हुन्थ्यो। त्यसले गर्दा हामीले 15 रोपनी जग्गा दिन सकेनौँ। जहाँ हामीले दिने भनेर लाग्यौँ त्यहाँ हाम्रो पब्लिकहरू आएर यहाँ हुँदैन भनेर हामीलाई चाहिँ आइ गर्नै दिनु भएन। अनि हामीले विकास चाहिँ कसरी गर्ने, कसरी ढल चाहिँ हामीले व्यवस्थित गर्ने, त्यो कुरामा हामीले धेरैचोटि पहल गऱ्यौँ, धेरै चाहिँ कार्यक्रम पनि गऱ्यौँ। यसको चाहिँ आउँदैन, यसको चाहिँ कुनै पनि किसिमको चाहिँ नोक्सानी हुँदैन भन्दा त्यो बाटोबाट जाने जुन चाहिँ हामीले लान्छौँ त्यो बाटोको चाहिँ हाम्रो चाहिँ स्थानीयहरू हामीका विरोध आउनुभयो। त्यसैले गर्दा हाम्रो एडिबीको जुन सिउरेज प्लान्ट, यो सिउरेज चाहिँ ड्रेनेज सिउरेज प्लान्ट चाहिँ हामीले सफल गर्न सकेनौँ। मैले त्यो ढलको व्यवस्थित कुरा भने। अब सिसी अहिले चोरीको कुरा अहिले केशव सरले पनि उठाउनुभयो, चोरीको कुरा दुई तिनचोटि नै उठ्यो। सिसी क्यामेराको विषयमा वडागत रूपमा पनि बजेट भएको र नगरपालिकाले बजेट भएको र हामीले टेन्डर पनि प्रोसेस गरिसकेको हुनाले विदिन 2 विक्स, 2 हप्ताभित्र हामी सबैतिर सिसिटिभी जडान गर्छौँ। तर समस्या के छ, अब त्यसको पनि टोलवासीहरूले त्यसको अपनात्व लिनु पऱ्यो, कसो घरमा मोनिटर राख्ने, कहाँनिर राख्ने, ती कुराहरू चाहिँ हजुरहरूलाई मैले यहीबाट इन्फर्मेटिभ हिसाबले पनि भने। हजुरहरूले एउटा टोल टोलमा चाहिँ कहाँनिर राख्दाखेरि होला, के होला, त्यो वडागत रूपमा नगरपालिकामा पनि सुझाव होस्। हामी 15 दिनभित्र यो सिसी क्यामेरा राख्ने व्यवस्था गरिसक्छौँ। कसको घरमा मोनिटर राख्ने, कहाँ राख्ने, त्यो चाहिँ हामी सल्लाह गरेर हामी 15 दिनभित्र यसको ठेक्का प्रक्रिया टुङ्गिसकेको छ, ठेक्का सम्झौताको अब हामी अन्तिम चरणमा पुगेको छौँ। 15 दिनभित्र यो सिसी क्यामेरा राखिन्छ। मैले यो कुरा भने। सायद यो नगरसभाले अब आउँदै नगरसभाले सायद सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। म हजुरहरू जस्तै है यो विषयमा, किनभने ठिकै अलिकति बोल्नै चाहेँ। मेलम्चीको खानेपानी हाम्रो सुर्य ट्याङ्क 4 मा नभएको अवस्था, हामीको दधिकोट बृहत खानेपानीले 1 अर्बको।